नमस्कार दर्शकवृन्द, हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 8 रत्नचोक स्थित रत्नज्योति माध्यमिक विद्यालयमा। आज हामीले रत्नज्योति माध्यमिक विद्यालयको बारेमा रत्नज्योति माध्यमिक विद्यालयका प्राचार्य विष्णुप्रसाद भट्टराईसँग रहेर जानकारी दिनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर, अब रत्नज्योति माध्यमिक विद्यालय नामैले रत्नज्योति होइन, नामको हिसाबले र यसको कामको हिसाबले आफ्नो विद्यालयलाई चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ?
यो विद्यालय अहिले 28औं वर्ष पार गरिरहेको छ।
हजुर।
यो विद्यालयको सुरुवातदेखि नै हामीले पाएको इतिहास, अब बिच सेसनमा हामी जोडिए तापनि हामीले पाएको इतिहास यहाँ तपाईँको कास्की जिल्ला मात्रै नभएर नेपालै टप्ने किसिमका विद्यार्थीहरू उत्पादन गरेका छ।
हजुर
कैयौँ डाक्टरहरू बनेका छन्, कैयौँ इन्जिनियरहरू बनेका छन् र नेपालको उत्कृष्ट विद्यालयको रूपमा रत्नज्योति साँच्चै रत्नज्योति हो बनाउने प्रयासमा हामी अझै फेरि जुटिरहेछौँ।
हजुर।
अहिले विद्यालय नयाँ भवनहरूको स्ट्रक्चरहरू, ल्याबहरूका स्ट्रक्चरहरू क्रमशः वृद्धि गर्दै विकास गर्दै लाने र यसलाई साँच्चै रत्नज्योति बनाउने लक्ष्यमा हामी पुगेका छौँ।
हजुर। अब रत्नज्योति माध्यमिक विद्यालयको पठन पाठनको कुरा गरौँ न, होइन? हामी कक्षा 12 सम्म अध्यापन गराउँछौँ होइन? के के विषयमा पढाइ हुन्छ, कसरी अगाडि बढेका छौँ, जानकारी दिनुहोस् न।
प्री नर्सरीदेखि कक्षा 12सम्म हाम्रो विद्यालयमा अध्ययनरत हुन्छ। नर्सरी प्री नर्सरीमा एउटा प्ले ग्राउन्ड छुट्टै निर्माण गरेर छुट्टै सामग्रीहरू त्यो प्ले ग्राउन्डमा प्ले जोनमा राखेर विद्यार्थीहरूलाई खेलाउने, मनोरञ्जन गर्ने, सँगसँगै त्यही खेलको माध्यमबाट सिकाउने र नर्सरी, एलकेजी, युकेजी 1 क्लाससम्मको हाम्रो ग्रेड टिचिङ हुन्छ।
हजुर हजुर हजुर
त्यसपछि 2 क्लासबाट 10 क्लाससम्म सब्जेक्ट वाइज टिचरहरूले आफ्नो पिरियडमा गएर आफूलाई दिएको तोकिएको सब्जेक्टहरूलाई शैक्षिक सामग्री अन्य त्यहाँ गुगलमा, अहिले त गुगलका जमाना पनि छन्, युट्युबका जमानाहरू छन्, केही कन्फ्युज लागेको कुराहरू त्यहाँबाट पनि झिक्ने र विद्यार्थीहरूलाई सिकाउने भरपुर प्रयास गरिरहनु भएको छ।
हजुर हजुर।
र 11 12मा हाम्रो अहिले लगभग 11मा दुईवटा सेक्सन र 12मा एउटा सेक्सन छ। अब आउँदा 11 12 दुई दुईवटा सेक्सनहरू हुन्छ। त्यहाँ होटेल म्यानेजमेन्ट, म्यानेजमेन्ट साइन्सहरू हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। र
एउटा विद्यालय उत्कृष्ट बनाउनलाई के गर्नुपर्ने रहेछ, के गरिरहनु भएको छ?
उत्कृष्ट बनाउनलाई विद्यालयमा सकेसम्म विद्यार्थीलाई भरपुर मात्रामा नलेज दिएर उत्कृष्ट रिजल्ट निकाल्न सकियो भने विद्यालयको नाम चाहिँ त्यहाँबाट देखिँदैछ।
हजुर
विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सामाजिक कुराहरू, उसले बुझ्नुपर्ने कुराहरू त एक ठाउँमा छँदैछ नै, त्यसको अलावा उत्कृष्ट रिजल्ट बाहिर देखाउन त विद्यार्थीका डिसिप्लिनदेखि लिएर हाइजिनका कुराहरूदेखि लिएर उसको पठन पाठनका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई मेन्टेन गर्दै उसको रिजल्टलाई उत्कृष्ट बनाउन सकियो भने विद्यालय पक्कै पनि नमुना विद्यालय बन्छ र हामी त्यो लक्ष्यमा अगाडि छौँ।
हजुर हजुर त्यो रिजल्ट उत्कृष्ट भने चाहिँ 3 घन्टा परीक्षामा लेखेको अङ्क मार्क्सलाई लिने चलन आम रूपमा त छ, यद्यपि त्यो विद्यालयको भविष्य निर्माण कसरी हुन्छ होइन, सर्वाङ्गीण विकासका कुराहरू छन्, उसले आफ्नो सामाजिक योगदान के कसरी दिन सक्छ, समाजमा कसरी आफू प्रस्तुत हुन्छ होइन, व्यावहारिक नलेजका कुराहरू पनि छन् नि, त्यो कसरी दिनुभएको छ?
छन्। नेपालको अहिलेको करिकुलमले अलिकति 8 क्लाससम्ममा त 50-50मा बाँडेको छ, 9देखि 12 क्लाससम्म 75 र 25मा डिभाइड गरेको छ कम्प्युटरको अलावा।
हजुर
र त्यो 25 त्यो 50% भनेको नलेजकै कुरा हो, त्यो फिल्डमा हेर्ने कुरा होइन।
हजुर
त्यसले विद्यार्थीले कति मात्रामा बुझ्यो त नि, त्यो जुन शैक्षिक क्रियाकलापले जुन पाठ्यभार दिएको छ त्यो पाठ्यभार अनुसार क्लासमा गर्ने एक्टिभिटी के, क्लासभन्दा बाहिर त्यो 50%ले गर्ने के भन्ने किसिममा हामी विद्यार्थीहरूलाई पूर्ण रूपमा त्यसमा लगाइरहेका छौँ।
हजुर
अझै कति मात्रामा व्यवहारिक रूपमा, सामाजिक रूपमा लगाउनको लागि, त्यहाँका कुराहरू बुझ्नको लागि विद्यार्थीहरूलाई उत्प्रेरित गरेका छौँ।
हजुर। हामी यो तरिकाले पढाउँछौँ जसको कारण विद्यार्थीहरू थप बुझ्छन्।
सँगसँगै
हामी कहाँ थप विशेषता यो हो, के हो त्यो भन्नु?
थप बुझ्ने उनीहरूले त्यो जस्तै तपाईँलाई अहिलेको वर्तमान अवस्थामा हेर्दै जाने हो भने आम नेपालका यी विद्यालयहरू उही रिजल्टमा ओरिएन्टेड हामीले देखिरहेका छौँ।
हजुर
तर पनि अहिले समाजमा धार्मिक कुराहरूमा यस्तामा जोड्नुपर्छ भन्ने सिलसिलामा त्यस्ता ठाउँहरूमा विद्यार्थीहरूलाई भ्रमण गराउने, देखाउने, ल्याउने पनि गर्छौँ। सँगसँगै हामीले संस्कृत भन्ने सब्जेक्टलाई 5-6 क्लासमा दुईवटा क्लासमा भए पनि उनीहरूलाई नलेज दिनुपर्छ।
हजुर
यसले विद्यार्थीलाई अनुशासित पनि बनाउँछ र पढ्नमा लगनशील गर्छ भन्ने जुन परा हामीले बुझ्छौँ र त्यो देखेका छौँ।
त्यो अनुसारले हामीले 6-7 क्लासमा संस्कृत विषयलाई पनि प्राथमिकता दिएर संस्कृत पठन पाठन पनि हामीले गर्न सुरु गरेका छौँ, जसले गर्दा विद्यार्थीले त्यो संस्कृतले दिन खोजेको सम्मान कसरी गर्नुपर्छ, आदर कसरी गर्नुपर्छ, समाजमा कसरी रहनसहन गर्नुपर्छ भन्ने थियो।
ए हजुर
पहिला हाम्रो पालामा त हामीले 6-7 मा संस्कृतै पढ्या हो।
हजुर
अहिले बिस्तारै त्यो संस्कृतलाई छोड्दै जाँदै गएको थियो। पोखरा महानगरपालिकाले अथवा नेपालकै एउटा लोकल करिकुलमलाई डेभलप गरेर छुट्टै विषयको रूपमा लोकल करिकुलम पढाउनु पर्छ भन्यो। महानगरपालिकाले पोखराको सेरोफेरो भनेर लोकल करिकुलम ल्यायो।
हजुर
त्यो करिकुलम सँगसँगै हामीले त्यसलाई संस्कृत पनि जोड्यौँ, जसले गर्दा विद्यार्थी व्यवहारिक बनोस्, जसले गर्दा विद्यार्थी समाजलाई चिनोस् र पहिलाका कुराहरूलाई इतिहासलाई पनि सम्झेर हेर्न सकोस्, र जसले व्यवहारिक कुराहरूमा त्यसरी जोड्दै जाने, समाजका कुराहरूलाई त्यसरी जोड्दै जाने, बाबुआमा समाज कस्तो हो, के हो, कसरी रहनसहन गर्नुपर्छ, कसरी सम्मान गर्नुपर्छ भन्ने कुराहरू पनि विद्यार्थीमा सिक्न सकुन्।
ए हजुर हजुर
त्यसले व्यवहारिक ज्ञान दिन्छ। र सँगसँगै करिकुलमलाई पनि सहयोग पुग्ने किसिमका छुट्टै प्रपोजलहरू बनाउने, छुट्टै क्लासहरू लिने, बाहिरी फिल्डमा लैजाने। त्यो 58 क्लाससँगको 50%लाई जुन कुरा छ व्यवहारिक ज्ञानमा का आधारमा त्यो 50 मार्क्स दिइन्छ, त्यसलाई त्यही अनुसारले नै मेन्टेन गर्ने र विद्यार्थीलाई जसरी हुन्छ समाजमा जोड्ने, पाठ्यक्रममा जोड्ने, करिकुलमलाई लगेर जोड्ने, अनि विद्यार्थीको ज्ञान राम्रोसँग हुनसक्छ भन्ने विश्वासमा हामी अगाडि बढेका छौँ।
हजुर। अब शैक्षिक वातावरणका कुरा गरौँ न। हाम्रो विद्यालयभित्रको शैक्षिक वातावरण र विद्यालयसँग जोडिएका ठाउँहरूको कुरा गर्दाखेरि कतिको शान्त वातावरणमा हामी पठन पाठन गराउन सकेका छौँ? हाम्रो पर्याप्त स्पेसका कुराहरू पनि होला होइन, कक्षा कोठा के कत्रा भन्ने पनि हुन त मापदण्ड छ होइन, त्यो मापदण्ड अनुरूप नै यहाँहरूले पक्कै अगाडि बढ्नु भयो होला, कस्तो छ?
इन्भाइरोमेन्ट अथवा अहिले यो शान्त हरियाली, हाम्रा रुख बिरुवाहरू पनि छन्, हामी धेरै मात्रामा काटेका छैनौँ। यो भवन बनाउँदा एउटा दुईवटा बिरुवाहरू नाच्न पनि पर्यो, छुट्टै किसिमको भवन बनाउने। र यो भवनमा पोखरा महानगरपालिकाले दिएको स्ट्रक्चर अनुसार कक्षा कोठाहरू फुलफिल रूपमा, स्पष्ट रूपमा बनेका छन्, त्यो मापदण्ड अनुसार बनेका छन्। र विद्यार्थीलाई कसरी खुल्ला वातावरणमा प्रत्येकमा हावा खेल्ने कुराहरू, डेस्क बेन्चका कुराहरू, बोर्ड राख्ने कुराहरूलाई हामीले उत्कृष्ट रूपमा लिएका छौँ। कम्पाउन्ड सानो नभए यति 5 रोपनी भए पनि त्यति रूपमा हामीले मेन्टेन गर्ने, खाजाघर छुट्टै बनाउने, खेल मैदान, भलिबल, बास्केटबल एकै ठाउँमा समायोजन गर्ने। त्यसको अलावा अन्य फुटबलका कुराहरू गर्नु पर्यो भने नजिकैका अथवा यो बाराही स्कुलको नजिकैको ग्राउन्डहरू छ, यतापट्टि तलपट्टि त्यही विद्यापीठमा भएका ग्राउन्डहरू छ, हामीले तिनीहरूमा सहकार्य गरेर कोअर्डिनेसन गरेर त्यहाँ एक्स्ट्रा करिकुलमहरू पनि गराउने।
भनेको विद्यार्थीको रुचिको पहिचान गर्ने, त्यो अनुरूप उसलाई अगाडि बढ्न प्रेरित गर्ने काम गर्नुभएको छ।
त्यो अनुसार अहिले हामीले रमाइलो शुक्रबार भन्ने एक वर्ष कार्यक्रम चलायौँ।
हजुर
शुक्रबारको कार्यक्रम भनेको अतिरिक्त क्रियाकलापमा जोड्ने भन्ने नै हो। 5 दिनसम्म फुल्ली पढाउने र शुक्रबारको कार्यक्रममा विद्यार्थीहरूलाई विद्यार्थीका आफूभित्र रहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि विद्यार्थीलाई खुद एसेम्ब्ली कन्डक्ट गर्न लगाउने र त्यो एसेम्ब्ली कन्डक्टमा उसले आफैले जे जे निर्माण गर्छ, उसले क्विज बनाउँछ, उसले भजन गाउँछ, उसले नाटकहरू देखाउँछ र त्यो 1-2 क्लासबाट 10 क्लाससम्ममा क्रमशः प्रत्येक शुक्रबार शुक्रबार गर्दै जाँदा विद्यार्थीहरूले 12-13वटा शुक्रबार त्यति हप्ता चाहिँ आफ्नो कार्यक्रम एक हप्तामा एउटा क्लासले कार्यक्रम दिन्छ र त्यो कार्यक्रम दिइसकेपछि उत्कृष्ट क्लास कुन हो त, कसले राम्रो पर्फर्मेन्स गर्यो त, कसले अरूलाई नलेज दिन सक्यो, यसले विद्यालयको बारेमा, पठन पाठनको बारेमा कुन चाहिँ कार्यक्रमले विद्यार्थीको त्यो कार्यक्रमले नलेज दिन सक्यो भने त्यसलाई उत्कृष्ट भनेर पुरस्कृत पनि हामीले गर्ने हैन।
हजुर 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 ए हजुर
र ती रमाइलो शुक्रबारे कार्यक्रममा डान्सका कुराहरू, म्युजिकका कुराहरू, आर्ट्सका कुराहरू हैन, यिनलाई पनि त्यसमा लगेर जोड्ने। र अहिलेको वर्तमान सरकारले हप्ताको 2 दिन छुट्टी दिने भनिसकेपछि अब यो 2 दिन छुट्टीमा त्यो सन्डेको करिकुलमलाई कसरी मेन्टेन गर्ने? हिजो मात्र एनपिएप्सनको मिटिङबाट, हामी एनपिएप्सनमा आबद्ध विद्यालय, एनपिएप्सनको मिटिङबाट अब 9:30 टु 4 गर्ने कि 10 टु 4:30 गर्ने भन्ने पोलिसी आउँदैछ।
हजुर
र हाम्रो विद्यालयले के सोचिरहेछ भने जे भए पनि 5 दिन त फुल्ली पहिला पनि पढाउँथ्यौँ, एक दिन एक्स्ट्रा करिकुलमको थियो, शनिबार या आइतबार कुन दिन हुन्छ हामी त्यो करिकुलमलाई जोड्ने, हामी एक्स्ट्रा करिकुलमलाई जोड्ने र यो 5 दिन फुल्ली पढाउन सकिएन भने करिकुलमले खोजेको चाहिँ पाउन सक्दैन बच्चाले।
हजुर
भन्ने उद्देश्यका साथ त्यो 2 दिनमा हामी एक दिन युज गर्ने अथवा एनप्याप्सनले दिएको मापदण्ड अनुसार 5 पिरियड अथवा 5 घन्टा प्रत्येक दिन 45 मिनटको पिरियड थप्दै त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई व्यवस्थापन गर्ने र करिकुलमलाई कुनै असर गर्न नसकोस्, विद्यार्थीले पाउने नलेजलाई घट्न नसकोस्, टाइमको अभावले करिकुलम घटाउन पर्छ भन्ने मान्यतामा नजाओस्, जति छ त्यसलाई दिन सक्नको लागि एक्स्ट्रा टाइम कति जोड्नुपर्छ विद्यालय हरदम तयार छ र हामीले पोलिसी पनि बनाएको छौँ र एनप्याप्सनको पोलिसी पनि त्यसमा आएको हुनाले हामीलाई सहजीकरण गर्न, कार्यक्रम लगाउन सहजीकरण हुँदैछ।
हजुर हजुर। अलिकति विद्यालय सञ्चालन गर्दै गर्दाखेरि होइन कस्ता शिक्षकहरू हुनुहुन्छ, होइन व्यवस्थापकीय टिम कस्तो छ भन्ने कुराले पनि अलि फरक पार्छ नै होइन?
होइन, ठिक छ, राम्रो छ। हाम्रो अहिले व्यवस्थापकीय टिममा हामीले किचन कर्मचारी छुट्टै छ, सरसफाइ कर्मचारी छुट्टै छ, गाडी चलाउने कर्मचारी छुट्टै छन् र टिचिङ फिल्डमा रहने शिक्षक साथीहरू वेल मन्टेसरी ट्रेनिङ तलतिरका टिचरहरू केही मात्रामा हुनुहुन्छ र माथि सब्जेक्ट वाइज टिचरहरू 1 क्लासभन्दा माथिका सब्जेक्ट वाइज टिचरहरू, वेल ट्रेन टिचरहरू, 11, 12मा नामी चलेका टिचरहरू होइन, कमसेकम 9, 10, 11, 12मा 10-15 वर्ष, 20-25 वर्षसम्म अनुभव भएका टिचरहरू र अहिलेको मोडालिटीमा, अहिलेको टेक्नोलोजीमा, अहिलेको आइसिटी प्रोग्रामलाई प्रयोग गर्न र त्यो अनुसारले नलेज दिन सक्ने टिचरहरू हामीसँग हुनुहुन्छ र विद्यार्थीले खोजेको जति उहाँहरूले दिन सक्नुहुन्छ भन्ने हामी विश्वास छ।
हजुर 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 हजुर।
विद्यालयले लिन सक्नु पर्यो भन्नेमै हामी छौँ।
अलिकति अभिभावकसँगको एट्याचमेन्टको कुरा गर्ने गरौँ न।
अभिभावक सम्बन्ध लगभग 3-3 महिनाको अन्तरालमा प्रत्येक क्लासका अभिभावकहरूसँग हामी इन्टरेक्सन गर्छौँ।
हजुर
अब यो फोन मार्फत क्लास टिचरले प्रत्येक इक्जामको रिजल्टमा खुद अभिभावकहरूलाई बोलाएर मात्रै नभएर छुट्टै अभिभावकहरूलाई रिजल्टभन्दा बाहिरको समयमा पनि प्रत्येक क्लासका अभिभावकहरूलाई बोलाउने, टिचरहरूलाई राख्ने, विद्यालय प्रशासन बस्ने, प्रिन्सिपल बस्ने, सञ्चालक टिमहरू बस्ने र बच्चाको बारेमा कसरी विकास गर्न सकिन्छ, कसरी समाजमा लान सकिन्छ र बच्चाले कसरी बुझ्न सक्छ, अभिभावकहरूका घरमा गरेका बच्चाहरूले गरेका क्रियाकलापहरू अभिभावकहरूले भन्नुहुन्छ, विद्यालयमा गरेका गतिविधिहरू टिचरहरूले भन्नुहुन्छ र ती दुईटाको अन्तरालबाट विद्यालय प्रशासनले छुट्टै अब कसरी बनाउन सकिन्छ त भन्ने निकोल निकाल्छ र त्यही अनुसार हामी क्लासमा टिचरहरूलाई ट्रेन गर्ने होइन कामहरू गर्छौँ।
हजुर हजुर। अब यो अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदै गरेको यो अवस्थामा कतिपय बाबु नानीहरू स्वयं पनि कस्तो विद्यालयमा पढ्ने भन्ने खालको एउटा रुचिको विषय हुँदो रहेछ होइन?
अहिले हुँदो रहेछ
अभिभावकले पनि मैले पढाइरहेको विद्यालय कस्तो छ अथवा अर्कोमा लाने हो कि भन्ने खालको एक खालको खुल्दुली हुँदो रहेछ होइन? उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
सम्पूर्ण समुदायमा रहेका बालबच्चाहरूलाई रत्नज्योति भनेको रत्नको ज्योति भएको स्कुल हो, यहाँ विद्याको मन्दिर हो। यसमा सकेसम्म पाएसम्मका मेटेरियलहरू युज गरेर हामी शिक्षण सिकाइ क्रियाकलाप बढाउँछौँ, विद्यार्थीहरूलाई अनुशासित बनाउँछौँ होइन। त्यो कुरामा हामी पूर्ण विश्वास छौँ।
हजुर
र अहिले रत्नज्योतिले एउटा छुट्टै किसिमको कार्यक्रम पनि ल्याएको छ। इन्सपायर एजुकेसनसँग हामीले कन्ट्याक्ट गरिरहेछौँ र इन्सपायर एजुकेसनले अहिले यही वैशाखमा 4 दिन टिचर ट्रेनिङ गरिसक्यो।
हजुर। ए हजुर
हाम्रो टिचरहरूलाई विद्यार्थीलाई कसरी पढाउनुपर्छ, विद्यार्थीलाई कसरी अनुशासित बनाउनुपर्छ र विद्यार्थीले कसरी पढायो भने बुझ्न सक्छ होइन, र ऊ फुल्ली हुन सक्छ, डिसिप्लिनमा पनि बस्न सक्छ, पठन पाठनलाई नै अगाडि बढाउन सक्छ भन्ने किसिमका करिकुलमहरूलाई डेभलप गरेर इन्सपायर एजुकेसनलाई हामीले अहिले जोडेका छौँ।
हजुर।
त्यो एउटा छुट्टै प्याकेजको रूपमा लिएका छौँ हामीले र त्यसले गर्दा अब अलिकति अझै टिचर, विद्यार्थी, प्यारेन्ट्सहरूमा अहिलेको वर्तमानभन्दा बिहेभियरलाई चेन्ज गरेर अलिकति मोडालिटीमा लान सकिन्छ कि होइन, रिजल्ट चाहिँ उत्कृष्ट छ होइन।
अलिकति विगतको रिजल्टलाई पनि कोट्याउनु कस्तो? हजुर
रिजल्ट हामीले अस्ति भर्खर 27-28 रिजल्ट प्रकाशन गऱ्यौँ। अब ठुल्ठुलो क्लासमा ट्याक्कै 4 GPA ल्याउन नसके नि सानो क्लास 5 क्लाससम्म 4 GPA ल्याउने प्रत्येक क्लासमा 4-5 जना विद्यार्थीहरू हुनुहुन्छ र माथि पनि 90% ल्याउने विद्यार्थीहरू हुनुहुन्छ।
हजुर
र गत सालको एससीमा हामीले 100% उत्कृष्ट गराएको थियौँ। अहिलेको रिजल्टमा नि आशा छ हामी 100% उत्कृष्ट गराउँछौँ। विद्यार्थीहरू आउने जाने परम्परा जहाँसुकै हुँदो रहेछ।
हजुर।
अब सधैँ उही घरमै बस्यो भने जस्तो पनि हुँदो रहेछ कसै कसैलाई भन्ने कुराहरू छन् र हामी उत्कृष्ट रिजल्ट दिन हामी तयार छौँ।
यहाँले अगाडि पनि दिइसक्नु भएको छ कक्षा 11-12 मा हैन, साइन्स म्यानेजमेन्ट, होटल म्यानेजमेन्टका कक्षाहरू हामी यहाँ चलाउँछौँ सक्नु भएको छ।
सब
त्यसका लागि चाहिने मेटेरियल्सहरू
हामीसँग साइन्स ल्याबहरू छ, होटल म्यानेजमेन्ट ल्याब छ, कम्प्युटर हामी कम्पलसरी पढाउँछौँ 11-12 मा, सब्जेक्ट कम्पलसरी नै बनाउँछौँ हामी। अहिलेको टेक्नोलोजीको अहिलेको आइसिटी युगमा 11-12 क्लासलाई कम्प्युटरको नलेज 2 वर्ष केही दिन सकियो भने उसले भविष्यमा लिन सक्ला, त्यसलाई जुनसुकै फिल्डमा नै जान सक्ला, कम्प्युटर सफ्टवेयरतिर जान सक्ला, अनि म्यानेजमेन्ट पनि हुन्छ, म्यानेजमेन्टको फिल्डतिर जान सक्ला भन्ने किसिमले हामीले त्यसलाई पनि म्यानेज गर्न सकिन्छ कि भविष्य निर्माण गर्न हामीको 2 वर्षको योगदानले राम्रो गर्छ कि भन्ने कुराहरू।
एसईई दिएर बस्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू, छिटो चाहिँ रिजल्ट आउँदैछ।
छिटो अहिले एकदम 1 महिनाभित्र रिजल्ट आउँदैछ, हामीको त्यसको तयारी पनि छ।
हजुर, समयको अन्त्यमा के भन्नुहुन्छ हाम्रा दर्शक, तपाईँका
सर्वप्रथम त सबभन्दा पहिला तपाईँको यो प्रोग्रामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण श्रोतागण, सम्पूर्ण जनसमुदाय, सम्पूर्ण अभिभावकहरूलाई रत्नज्योतिलाई माया गरिदिनुहोस् र रत्नज्योतिलाई विश्वास गरिदिनुहोस् र यहाँ उपस्थित भइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हस्, नमस्कार सर।